दर्शकवृन्द, भक्तपुरबाट अपहरणमा परेकी एक बालिकाको प्रहरीले सकुशल उद्धार गरेको छ। अपहरण भएको 5 घण्टाभित्रै प्रहरीले बालिकाको उद्धार गर्नुको साथै अपहरणमा संलग्न एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 5 घर भई भक्तपुर बोडे बस्ने 20 वर्षीय आशिष थापा छन्। थापाले आइतबार 12 बजे सूर्य विनायक नगरपालिका 5 ग्लोरी इङ्ग्लिस स्कुलमा अध्ययन गर्ने 6 वर्षीय बालिकालाई अपहरण गरेका थिए। अपहरण गरेर थापाले सोह्र लाख रुपियाँ फिरौती समेत माग गरेका थिए। भक्तपुर स्थित घ्याम्पे डाँडा जङ्गलमा मुखमा टेप लगाएको र हात बाँधेको अवस्थामा बालिकाको महानगरीय प्रहरी अपराध महाशाखा र महानगरीय प्रहरी वृत्त ठिमीले संयुक्त रूपमा उद्धार गरेका हुन्। पहेँलो छिरिके ज्याकेट, निलो जिन्स प्यान्ट, कालो स्पोर्ट जुत्ता लगाएका व्यक्तिले अल्फाबेट नखुलेको 16-20 नम्बरको कालो रङको मोटरसाइकलमा राखेर बालिका अपहरण गरी लगेको भन्ने सूचनाका आधारमा ठिमी वृत्तले अनुसन्धान अघि बढाएको थियो। महाशाखा र वृत्त संयुक्त अपरेसनबाट अपहरणकारी थापालाई 5 बजेर 20 मिनेटमा प्रहरीले पक्राउ गरेको हो। उनले बालिकालाई घ्याम्पे डाँडा स्थित जङ्गलमा लगी हात पछाडि लगेर बाँधेको र मुखमा टेप लगाएका थिए। घुम्न आएका व्यक्तिले बालिकाको आवाज सुनेपछि अपहरणकारीले बालिका छाडेर फरार भएको प्रहरीले जनाएको छ। घुम्न आएका व्यक्तिले ती बालिकालाई सोधपुछ गरी स्कुलमा लगेर जिम्मा लगाएका थिए। पैसा ठिमी स्थित भाटभटेनी ल्याउन भनी सोही क्रममा पैसा लिन आएका बेला उनलाई पक्राउ गरिएको हो।